रुम नजिकै आन्टीको घर हुँदा पनि कहिले सम्झिँदैन यो त, कहिले आउँदैन भन्नुहुन्थ्यो क्या आन्टीले। इन्डिया जानुभन्दा अगाडि चाहिँ बुवाले मलाई भेटेर जाने भन्दै हुनुहुन्थ्यो। यही मौका पारेर बुवालाई बुवा जाउँ न आन्टीको घर भनी बुवाले पनि हुन्छ भन्नुभयो। अनि हामी जाँदैछौँ आन्टीको घर। यो चाहिँ हाम्रो नयाँ कलेज हो बुवा भनेर देखाउँदै थिएँ। मेरो कलेजको फर्स्ट वर्ष पनि लालगढको हस्पिटलमा बुवा र म गएको थियौँ। त्यतैबाट आन्टीको घर पनि पस्यौँ हामी। पालि पनि सँगै जाँदैछौँ बुवा र म आन्टीको घर। सुरुचोटि पनि हामी घर सोध्दै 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 गएको थियौँ र यो पालि पनि हामी सोध्दै सोध्दै गयौँ, किनभने हामी अर्कै बाटोबाट गएको थियौँ। आन्टीको अनुहार चाहिँ एकदमै हँसिलो छ कि, अनि बोलीचाली पनि एकदमै राम्रो छ कि, म त सुनिबस्छु कि। अब खासै बोल्न त बोल्दिनँ म। हामी एकछिन मात्र गफ गरेको थियौँ। आन्टीले चाहिँ मलाई किचनमा बोलाउनु भयो अनि सोध्नुहुन्छ कि खाना खायो कि खाएन, खाना खाएको छैन भने म बनाउँछु भनेर भन्नुहुन्छ। बुवाले घरैबाट खाएर आउनुभयो, मैले पनि रुममै खाएँ भनेको। अनि।